नमस्कार सम्पूर्णमा, डाक्टर सिजन कोजु, कन्सल्टेन्ट शल्य चिकित्सक, धन्वन्तरी आयुर्वेद अस्पताल, नयाँ बानेश्वर। आज हामी पाइल्स, फिस्टुला, फिसरको बारेमा, मलद्वारगत रोगको बारेमा चाहिँ नि थोरै चर्चा गर्छौँ। जस्तो पाइल्स भनेको के हो अथवा फिसर भनेको के हो, फिस्टुला इन एनो भनेको के हो, त्यसको बारेमा चाहिँ थोरै चर्चा गर्छौँ। जस्तो जनरल मानिसहरूमा चाहिँ नि कस्तो कन्सेप्ट छ भने मलद्वारमा केही समस्या भयो भने चाहिँ नि मलाई पाइल्स भयो भन्ने हुन्छ होइन। जस्तो त्यसमा चाहिँ नि पाइल्स, फिस्टुला, फिसर अथवा अरू कुनै पनि रोगहरू हुनसक्छ, जस्तो वार्टहरू हुनसक्छ, सानो सानो मासुहरू पलाउने हुन्छ, हेर्दा पाइल्स जस्तै लाग्छ, दुख्ने, पोल्ने, चिलाउने हुन्छ। जनरल आम कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि जस्तो मलद्वारमा रोग लाग्ने बित्तिकै मलाई चाहिँ पाइल्स भयो भन्ने हुन्छ, तर त्यो फरक फरक रोगहरू हो होइन। सबै रोगहरू अथवा मलद्वारमा लाग्ने सबै रोगहरू चाहिँ नि पाइल्स हुँदैन, मलद्वारबाट रगत आउने सबै रोगहरू पाइल्स मात्रै चाहिँ हुँदैन है। सो अब पाइल्स भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो मलद्वारमा सानो सानो रगतका नलीहरू हुन्छन्, चारैतिर भेसल्स, ब्लड भेसल्सहरू हुन्छ। धेरै कब्जियत भएको कारणले गर्दाखेरि त्यो नसाहरू सुन्निनु अथवा फुल्नुलाई चाहिँ नि पाइल्स भनिन्छ। मुख्यतया तिनवटा पोजिसनमा हुन्छ, हाम्रो एनाटोमिकल पोजिसनमा 3, 7 र 11 भन्ने पोजिसनमा हुन्छ। सो धेरै कन्स्टिपेसन भएको कारणले गर्दाखेरि हामीले जब कन्न थाल्छौँ त्यो ब्लड भेसल्सहरू चाहिँ नि फुलेर मलद्वारबाट चाहिँ नि बाहिर निस्किने गर्छ, त्यसैलाई आम भाषामा चाहिँ नि पाइल्स भनेर भनिन्छ। र यो दुई प्रकारको हुन्छ, सामान्यतया भित्री पाइल्स र बाहिरी पाइल्स भन्ने हुन्छ। अब भित्री पाइल्स चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि जस्तो दिशा गर्दाखेरि रगत आउने, यो पनि चार चरणमा हुन्छ, फोर्थ स्टेजेसहरू छ, ग्रेडहरू भन्छ, फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ गरेर। सो पहिलो अवस्था अथवा फर्स्ट ग्रेडमा चाहिँ नि के हुन्छ भन्दाखेरि मासु बाहिर निस्किँदैन, मान्छेहरूमा चाहिँ नि दिशा गर्दाखेरि रगत मात्र आउने, दिशासँगै रगत मात्र आउने, पेन पनि हुँदैन यसमा। र हामीले प्रोटोस्कोपिक इक्जामिनेसन गर्दाखेरि चाहिँ नि पाइल्सको मासुहरू चाहिँ नि देख्छौँ हामीले, फर्स्ट स्टेजमा चाहिँ नि त्यति मात्रै हुन्छ। र सेकेन्ड स्टेजमा चाहिँ नि दिशा गर्दाखेरि मलद्वारबाट चाहिँ नि मासु बाहिर निस्किन्छ र आफै भित्र जान्छ। जस्तो दिशा बस्न गयो, यसो गर्दाखेरि मासु केही कुराहरू बाहिर निस्केको जस्तो अनुभव हुन्छ र भित्र जान्छ मासु र रगत पनि आउँछ। र त्यस्तो अवस्थालाई चाहिँ नि हामीले दोस्रो अवस्थाको पाइल्स भनेर भनिन्छौँ। तेस्रो अवस्था भनेको चाहिँ नि जस्तो दिशा गर्दाखेरि मासु बाहिर निस्क्यो र त्यो चाहिँ नि अटोमेटिक भित्र जाँदैन, जस्तो सेकेन्ड अवस्थामा चाहिँ नि आफै भित्र जान्छ। तेस्रो अवस्थामा चाहिँ नि हामीले औँलाले अथवा हातले ठेलेर भित्र पठाउनु पर्ने अवस्था हुन्छ, त्यो भनेको चाहिँ नि तेस्रो अवस्था। र चौथो अवस्था भनेको चाहिँ नि कस्तो अवस्था भन्दा जस्तो दिशा गर्दा अथवा खोक्दा, हाछ्यौँ गर्दाखेरि पनि मासु टुक्रुक्क बाहिर निस्किन्छ र भित्र जाँदैन। इभन हामीले औँलाले प्रेस गरेर भित्र पठाउन कोसिस गऱ्यो भने पनि जाँदैन र यो चाहिँ नि इन्फेक्सन हुने चान्सेस बढिरहन्छ। त्यही भएर यसलाई चाहिँ नि हामीले उपचार गर्नुपर्ने हुन्छ। र बाहिरी पाइल्स भनेको चाहिँ नि जस्तो बाहिर वरिपरिको छालामा मासुको डल्लो जस्तो चाहिँ नि निस्केको हुन्छ र यो चाहिँ नि अत्यधिक पेनफुल हुन्छ, थ्रोम्बोसिस त्यहाँनिर रगतहरू जमेको अवस्था हुन्छ र यो चाहिँ अत्यधिक पेनफुल हुन्छ। र यसको मुख्य कारण भनेको, पाइल्सको मुख्य कारण भनेको चाहिँ नि कब्जियत नै हो। हाम्रो दैनिक खानपानमा हामीले जुन गरिरहेछौँ होइन, अहितकर खानपानहरू, जस्तो बाहिरको हामीले जे पाए त्यही, जे भेट्यो त्यही गरिरहेछौँ। अहिलेको अवस्थामा मान्छेहरू एक्सर्साइज गरिरहेको हुँदैन अथवा एकै ठाउँमा बसेर लङ टर्म प्रोलोङ सिटिङ, एकै ठाउँमा बसेर धेरै कामहरू गरिरहेको हुन्छ, कन्टिन्युस अफिस वर्कहरू भयो र मान्छेहरूमा व्यायाम पनि कम छ, पानीको मात्रा कम पिउने गर्छन्, फाइबर डाइटहरू कम खान्छन् मान्छेहरूले, जे भेट्यो छिटो छरितो भन्छ, फास्ट फुडहरू बढी खाइरहेछ अहिलेको युथ्सहरूले। र टोइलेटमा बस्दाखेरि पनि ह्याबिटहरू ठिक छैन, पत्रिकाहरू पढ्ने, मोबाइलहरू चलाउने सबै काम त्यहीँ गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि अननोइङली हामीले कनिराखेका हुन्छौँ र त्यसले गर्दाखेरि चाहिँ नि पाइल्स बल्झिराखेको हुन्छ। यो पाइल्स भएर फिसर भनेको चाहिँ नि सानो मलद्वारको वरिपरि चिरा लाग्नु अथवा घाउ हुनु हो फिसर भनेको चाहिँ। यसलाई फिसर इन एनो भनेर भनिन्छ। र यसको मुख्य कारण भनेको पनि कब्जियत नै हो। दिशा गर्दाखेरि धेरै हार्ड स्टुल पास भयो भने त्यसको फ्रिक्सनको कारणले गर्दा, घर्षणले कारण गर्दाखेरि मलद्वारमा चाहिँ नि सानो कट लाग्नु अथवा घाउ लाग्नु हुन्छ। र यसको मेन लक्षण भनेको चाहिँ अत्यधिक पीडादायी हुन्छ। यो दिशा गर्दाखेरि एक्सेसिभ पेनफुल कन्डिसन हुन्छ र मान्छे चाहिँ नि दिशा गर्न पनि डराउँछ। यो फिसर भयो भने दिशा गर्न डरलाग्दो हुन्छ र मान्छेहरूले खाना खानै छोडिदिन्छ, किनभने खाना खायो भने दिशा लाग्छ, दिशा लागेपछि पेन हुन्छ। सो त्यो अवस्थामा चाहिँ नि मान्छेहरूले त्यो डराएरै खानाहरू नखाने र खाना नखाएपछि के हुन्छ भन्दाखेरि झन् दिशाहरू सुक्दै जान्छ, दिशा नगरेपछि झन् कडा दिशा आउँछ, झन् कडा दिशा आएपछि झन् पेनफुल हुन्छ र ब्लिडिङ पनि हुन्छ। यसको मेन फिचर्स भनेको streaks of blood in stool भन्छ र पेन नै हो यसको दुईटा मुख्य लक्षण भनेको। र यसको मेन चिकित्सा भनेको चाहिँ हामीले अब औषधिहरूद्वारा पनि गर्छौँ। लगभग 90% हामीले फिसर चाहिँ नि एक्युट कन्डिसनमा हामीले मेडिसिनद्वारा नै यो ट्रिट गर्छौँ है त। र फिस्टुला इन एनो भनेको चाहिँ नि सानो इन्फेक्सन हुन्छ, हाम्रो एनल क्रिप्समा ग्ल्यान्डहरू हुन्छ, एनल ग्ल्यान्ड इन्फेक्सन भएर दिशाहरू फसेको कारणले अथवा कुनै पनि कारणहरूले गर्दाखेरि त्यो ग्ल्यान्ड चाहिँ नि इन्फेक्ट भएर त्यसले चाहिँ नि भित्रभित्र अथवा बाहिरतिर एउटा बाटो टनेल जस्तै बनाउँछ, त्यसलाई चाहिँ नि फिस्टुला इन एनो भनिन्छ। आयुर्वेदमा त्यसलाई चाहिँ भगन्दर भनेर भनिन्छ। र यसमा चाहिँ मुख्यतया मलद्वार वरिपरि अथवा कहिलेकाहीँ भित्रबाट पनि पिपहरू आउने, मलद्वार वरिपरि सुन्निएको जस्तो अनुभव हुने, कहिलेकाहीँ दुख्ने हुन्छ। विशेष गरेर कब्जियतको कारणले गर्दाखेरि इन्फेक्सन भएर फिस्टुला इन एनो चाहिँ बन्छ। र अब आयुर्वेदिक पर्सपेक्टिभबाट कुरा गर्दाखेरि कस्तो भनिन्छ भन्दाखेरि बेसिकली पाइल्सलाई चाहिँ नि अर्श भनेर भनिन्छ होइन। र यसको मुख्य कब्जियत भनेको, मुख्य कारण भनेको खानपान, आहार विहार नै भनेर भनिन्छ। र यसको चिकित्सामा हामीले चाहिँ कसरी ट्रिट गर्छौँ भन्दाखेरि अब सर्जिकल पनि हो, तर मुख्य हामीले 90 देखि 95% सम्म चाहिँ नि हामीले मेडिसिनद्वारा नै ठिक गर्ने कोसिस गर्छौँ। विशेष गरेर आयुर्वेदमा वातको मात्रा वृद्धि भयो भने चाहिँ नि अर्श पेनफुल हुन्छ होइन। यसमा पनि वातज, पित्तज, कफज, रक्तज, सन्निपातज गरेर छुट्याएको छ। जस्तो प्रकृति जुन अवस्थाको पाइल्स छ त्यो अवस्था हेरेर चाहिँ नि हामीले ट्रिट गर्छौँ, त्यही अनुसारले हामीले मेडिसिनहरू दिने कोसिस गर्छौँ होइन। र लगभग 90%, लगभग हामीले 90% नै भनौँ न हामीले मेडिसिनबाट ट्राई गर्ने कोसिस गर्छौँ। र जुन अवस्थाको पाइल्स जस्तो तेस्रो र चौथो अवस्थामा पुगिसकेछ भने त्यसलाई चाहिँ नि औषधिले ठिक गर्न बेसिकली गाह्रै नै हुन्छ, किनभने एकपटक मासु बाहिर निस्किसकेको र औँलाले ठेल्नुपर्ने अवस्था भइसकेपछि औषधिले सुकाउन चाहिँ नि गाह्रै हुन्छ। जुन कन्डिसन चाहिँ नि मेडिकल्ली ट्रिटेबल हुँदैन अथवा ट्रिट गर्न अलिकति गाह्रो हुन्छ, त्यस्तो अवस्थामा चाहिँ नि हामीले क्षारसूत्र विधिद्वारा चाहिँ पाइल्सको उपचार गर्छौँ। क्षारसूत्र विधि के हो भन्दाखेरि क्षार र सूत्र मिलेर बनेको छ। सूत्र भनेको थ्रेड भइहाल्यो, हामीले प्लेन बार्बर लिनेन थ्रेड 20 नम्बर लिन्छौँ र त्यसमा चाहिँ नि क्षार भनेको चाहिँ नि प्लान्टको एउटा अल्काली भन्छ। 26वटा प्लान्टहरूको बारेमा चाहिँ भनेको छ हाम्रो सुश्रुत संहितामा। 26वटा प्लान्टहरूबाट चाहिँ नि क्षार बनाउन सकिन्छ भनेको छ। त्यो भनेको चाहिँ एउटा अब प्लान्ट बोटभित्रै रहेको एउटा अल्काली भनौँ न, त्यसलाई चाहिँ हामीले निकाल्छौँ। त्यो प्लान्टलाई चाहिँ नि सुरुमा सुकाउने, उखेलेर सुकाएर त्यसलाई जलाउने, अनि त्यसको खरानीलाई चाहिँ नि पानीमा घोलेर छानेर अनि त्यसबाट चाहिँ हामीले पकाएर त्यसबाट चाहिँ एउटा क्षार अल्काली चाहिँ प्राप्त गर्छौँ होइन। त्यसैको चाहिँ नि कोटिङ गर्छौँ, क्षार कर्ममा हामीले त्यही लगाउँछौँ र क्षार सूत्रमा चाहिँ नि त्यसैको कोटिङ गर्छौँ। अब त्यसमा पनि 21वटा कोटिङ गर्छौँ। फर्स्टमा हाम्रो स्नुई क्षार भन्छ, सिउँडीको दुध, सिउँडीको दुधले चाहिँ 21चोटि कोटिङ गर्ने, त्यसपछि क्षारको 7वटा कोटिङ गर्ने र त्यसपछि हामीले हरिद्रा बेसार हुन्छ नि, अब बेसारको 3वटा चाहिँ कोटिङ गर्ने। यसरी 21वटा कोटिङ गरेपछि चाहिँ नि एउटा क्षारसूत्र तयार हुन्छ। त्यो क्षारसूत्रले चाहिँ नि हामी बाँच्छौँ। जस्तो पाइल्सको अवस्थामा त्यही क्षारसूत्रले हामीले मजाले पाइल्सको वरिपरि मिलाएर काटेर त्यसलाई त्यसको जरामा बाँधिदियो भने त्यसले त्यहाँनिरको जुन पाइल्स सुन्निएको मासु छ त्यसलाई चाहिँ नि सुकाइदिन्छ, नेक्रोसिस गरिदिन्छ र आफै झर्ने हुन्छ। र क्षारले गर्ने भनेको चाहिँ नि केमिकल कटराइजेसन गर्ने हो होइन। त्यसमा जुन केमिकलहरू हुन्छ त्यसले चाहिँ नि कटराइजेसनको काम गरेर नेक्रोसिस गरेर त्यो पाइल्सलाई चाहिँ नि झारिदिन्छ। त्यसरी चाहिँ हामीले पाइल्समा चिकित्सा गर्छौँ। अथवा क्रोनिक फिसरमा पनि बाहिर मासुहरू पलाइराखेको छ भने पनि त्यसमा हामीले क्षारसूत्र अप्लाई गर्न सक्छौँ। मिलाएर काटेर क्षारसूत्र अप्लाई गऱ्यो भने त्यसले पनि नेक्रोसिस कज गरेर त्यसैमा झारिदिन्छ। र क्षारसूत्रको सबैभन्दा राम्रो चिकित्सा भनेको चाहिँ नि फिस्टुला इन एनोमा छ होइन। अब फिस्टुला इन एनोमा किन पनि राम्रो छ भन्दाखेरि as compare to modern science, modern साइन्समा चाहिँ नि फिस्टेक्टोमी अथवा फिस्टोटोमी गर्छ, जुन चाहिँ नि अलिकति धेरै वुन्डलाई चाहिँ नि ठुलो बनाएर घाउहरू पनि ठुल्ठुलो हुन्छ भनेपछि त्यसमा कम्प्लिकेसनहरू पनि धेरै आउँछ र रिकरेन्स भनेको बार बार दोहोरिराख्ने हुन्छ। जुन चाहिँ नि फिस्टुला इन एनो हामीले क्षारसूत्रले गर्दाखेरि त्यो कम्पेरिजनमा चाहिँ नि हामीले धेरै राम्रो छ। जस्तो त्यसमा मिनिमल इन्भेजिभ ट्रिटमेन्ट भन्छ, थोरै मात्र, जस्तो एउटा सानो ओपनिङ छ बाहिरतिरको ओपनिङ र भित्रको ओपनिङमा हामीले प्रोबिङ गरेर त्यहाँनिर धागो लगाइदियौँ भने त्यसले बिस्तारै आफैले कटिङ गर्दै गर्दै हामी हप्तै पछि धागो चेन्ज गर्छौँ, त्यसले कट गर्दै साइमल्टेनियसली हिल पनि गर्छ, साइमल्टेनियसली कट पनि गर्छ। त्यसरी चाहिँ नि हामीले ठिक गरिदिन्छौँ। भनेपछि मिनिमल इन्भेजिभ टेक्निकद्वारा चाहिँ नि हामीले क्षारसूत्र अप्लाई गर्छौँ। र त्यसरी हामीले ढाडमा सुई हानेर पनि गर्नु पर्दैन। जस्तो मोडर्न साइन्समा कस्तो गर्छ, फिस्टेक्टोमी गर्दाखेरि ठुल्ठुलो घाउहरू हुन्छ भनेपछि वुन्ड पनि ठुल्ठुलो हुन्छ, ढाडमा सुई दिएर गर्नुपर्ने हुन्छ। एज कम्पेयर टु that हामीले चाहिँ कस्तो सानो लोकल एनेस्थेसियामा नै गर्न सक्छौँ र हामीले हस्पिटलाइजेसन गर्नुपर्ने पनि जरुरत हुँदैन। हामीले डे केयर प्रोसिजरमा ओपिडी बेस प्रोसिजरमै हामीले योहरू गर्न सक्छौँ। जस्तो आज तपाईँ आउनुभयो, हामीले अपरेसन गरिदियौँ, क्षारसूत्र विद्या र अपरेसन गरिदियो भनेपछि आजै हामीले तपाईँलाई डिस्चार्ज गरेर पठाइदिन सक्छौँ। भनेपछि तपाईँले डे टु डे कामहरू पनि मजाले गर्न सक्नुहुन्छ। बेसिकली अब पाइल्समा चाहिँ हामीले 2 हप्तादेखि 3 हप्तासम्ममा ठिक हुन्छ। 2 हप्ता विदिन 7 to 10 डेजमा जुन त्यो मासु बाँधेको मासु छ त्यो चाहिँ आफै झर्छ र त्यसले बेसमा अलिकति सानो घाउ हुन्छ, त्यो 2 हप्तामा ठिक भइहाल्छ। भनेपछि अराउन्ड 3 विक्सदेखि 4 विक्ससम्ममा हिल हुन्छ। र फिस्टुलामा चाहिँ नि अब बेसिकली 6 देखि 8 हप्ता लाग्छ होइन। तर अब त्यो डिपेन्ड्स क्या, यदि सिम्पल फिस्टुला मात्र छ भने चाहिँ चाँडै नै सन्चो हुन्छ होइन। सानो मात्र लेन छ, सानो मात्र ट्र्याक छ भने छिटो सन्चो हुन्छ। अलिकति कम्प्लिकेटेड फिस्टुलामा चाहिँ अलिकति टाइम टेकिङ हुनसक्छ, तर रिकरेन्स रेट चाहिँ एकदमै कम छ, भनेको बार बार दोहोरिने रेट चाहिँ एकदम कम छ। र यसमा चाहिँ नि कस्तो छ भन्दाखेरि हाम्रो एउटा इन्कन्टिनेन्सको सम्भावना पनि धेरै कम छ। इन्कन्टिनेन्स भनेको जस्तो ठुल्ठुलो कम्प्लिकेटेड फिस्टुलाजहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अपरेसन गरिसकेपछि त्यो दिशा होल्ड गर्न सक्ने क्यापेसिटी जुन हुन्छ त्यो खतम हुन्छ होइन। र क्षारसूत्रले गर्दाखेरि त्यो एउटा चाहिँ नि राम्रो पक्ष हो, त्यसमा चाहिँ नि त्यस्तो कम्प्लिकेसन्स चाहिँ देखिएको छैन। र रिकरेन्स रेट भन्दा पनि 99% चाहिँ नि रिकरेन्स रेट छैन भनौँ न, सक्सेस रेट चाहिँ 99% छ। कस्टिङ एज कम्पेयर टु हामीले सर्जरी गर्दाखेरि कस्टिङ पनि त्यस्तो धेरै महँगो त छैन होइन। जस्तो सरकारी हस्पिटलहरूमा त इभन 5-6 हजारमै सर्जरीहरू हुने गर्छ र प्राइभेट सेटिङमा चाहिँ नि अब डिपेन्ड सेटिङ कस्तो छ या कम्प्लिकेसनहरू कतिको छ, कम्प्लिकेटेड कस्तो छ भन्दाखेरि एराउन्ड बेसिक एउटा प्याकेजमा भन्दाखेरि 15,000 to 20,000 चाहिँ नि हामीले ट्रिट गर्न सक्छौँ। जस्तो फिस्टुला इन एनोमा हामीले क्षारसूत्र लगाउँदाखेरि अब यसको कम्प्लिकेसन नै भनौँ न, एउटा सानो पेसेन्टहरूलाई चाहिँ नि पेन हुनसक्छ, बढी पोल्ने हुन्छ, किनभने क्षार आफैमा अल्काली हो होइन, त्यसले गर्दाखेरि अलिकति इरिटेसन चाहिँ गराउन सक्छ। अब रियरली खासै त्यस्तो देखेको छैन, तर कसै कसैलाई एलर्जी पनि हुनसक्छ। सो त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। प्लस खानपानमा चाहिँ नि ध्यान दिनुपर्छ। जस्तो कन्स्टिपेसन जुन खानाले चाहिँ नि कन्स्टिपेसन गरिराखेको हुन्छ त्यो खाना चाहिँ नि अभोइड गर्नुपर्छ। जस्तो फाइबर डाइटहरू खानु पर्यो होइन, हरियो सागसब्जीहरू, प्रशस्त मात्रामा पानीहरू, झोलिए खानेकुराहरू, सागसब्जी, सलादहरू, मुला, काँक्रो, गाजरहरू त्यो चाहिँ नि खानु पर्यो। अझ यो पाइल्स फिस्टुलाको लागि चाहिँ नि मोही चाहिँ नि राम्रो हुन्छ। र विशेष गरेर कब्जियत गराउने खालको खानेकुराहरू जस्तै यो माछा मासुहरू भयो बढी मात्रामा होइन, त्यसै गरी मैदाजन्य खानेकुराहरू भयो, त्यसै गरी बाहिरको जङ्क फुडहरू भयो होइन, स्पाइसी फुडहरू भयो, धेरै मात्रामा मसलेदार भोजनहरू भयो, खानेकुराहरू, दही भयो होइन, त्यस्तो खानेकुराहरू चाहिँ नि अभोइड गर्नुपर्छ बिरामीले। विशेष गरेर पाइल्समा भनेको चाहिँ नि ब्लिडिङ नै हुन्छ, रगत जाने, दिशा गर्दाखेरि मलद्वारबाट चाहिँ नि रगत जाने नै हुन्छ। र इन्टरनल पाइल्स यदि भित्रको पाइल्स छ भने चाहिँ नि त्यस्तो पेनफुल हुँदैन, पेनलेस नै हुन्छ होइन, ब्लिडिङ मात्रै हुन्छ, पेनलेस हुन्छ। र पेसेन्टले चाहिँ नि केही कुराहरू मासु केही कुराहरू बाहिर निस्किएको चाहिँ अनुभव हुन्छ। अब कुनै कुनै बिरामीले चाहिँ नि मासु आफै भित्र जान्छ अथवा औँलाले ठेलेर भित्र जान्छ भन्ने पनि अनुभव गर्छ। कुनै कुनैले चाहिँ नि गर्नुहुन्न। जस्तो सुरुवाती अवस्थामा मेन पाइल्सको लक्षण भनेको दिशा गर्दाखेरि रगत जाने, त्यही नै हो, दिशा गर्दाखेरि रगत जाने हुन्छ, मलाई खासै दुख्दैन पनि, पोल्दैन पनि, केही पनि हुँदैन, तर दिशा गर्न जाँदाखेरि प्यानभरि रगतै रगत छरेको जस्तो त्यस्तो चाहिँ देखिन्छ। अब दोस्रो र त्यस्तो अवस्थामा पुगिसकेपछि चाहिँ नि मासु पनि निस्केको अनुभव गर्छ। अथवा बाहिरी पाइल्स छ भने मलद्वार वरिपरि मासुहरू सुन्निएको जस्तो, फुलेको जस्तो, अथवा बाहिरी पाइल्स कहिलेकाहीँ रगत जम्दाखेरि दुख्ने होइन, त्यो अलिकति सुन्निने त्यस्तो लक्षणहरू अनुभव गर्छन्। र फिसर इन एनो अर्थात् मेनली फिसरमा चाहिँ नि पेसेन्टहरूले दुखाइ नै अनुभव गर्छन्। जस्तो दिशा गरिसकेपछि एक्सेसिभ पेनफुल हुन्छ र अलिकति ब्लिडिङ पनि अनुभव गर्छ। त्यही नै हो फिसरको मेन लक्षण भनेको त्यो हो। र फिस्टुलामा चाहिँ नि मेनली अब मलद्वार वरिपरि सानो बिबिरा जस्तो, सानो डन्डीफोर जस्तो, सानो गाँठो जस्तो महसुस गर्छन् र त्यही गाँठोबाट चाहिँ कहिलेकाहीँ पिपहरू निस्किने, मलद्वार वरिपरि चिलाउने अथवा कहिलेकाहीँ मलद्वारभित्रबाट पनि पिपहरू निस्किने त्यस्तो अनुभव चाहिँ गर्छ। कहिलेकाहीँ त्यो बिबिराबाट कहिलेकाहीँ रगत जाने पनि हुनसक्छ। फिस्टुलामा चाहिँ त्यो हुन्छ। विशेष त्यस्तो अब अहिलेको अवस्थामा चाहिँ नि कस्तो देखेको छ भन्दाखेरि एउटा अनुभव नि, बच्चादेखि वृद्धसम्म सबैलाई यो मलद्वार जन्य रोगहरू चाहिँ देखिएको छ क्या। इभन भर्खरको केटाकेटीहरू पनि, जुन भर्खरको टिनेजरहरू हुन्छ नि, उनीहरूको एक त स्लिप प्याटर्न गडबड छ, खाना उनीहरूको ठिक छैन, व्यायाम उनीहरूको छैन, टिभी स्क्रिन टाइम धेरै छ होइन, या अर्को स्ट्रेस पनि होला उनीहरूको पढाइ सम्बन्धी, फ्यामिलीको केही स्ट्रेसहरू पनि होला। सो यो सबै फ्याक्टरहरूले गर्दाखेरि आजकल टिनेजर्समा पनि धेरै देखिरहेछ। प्लस जो चाहिँ नि अफिस जबहरू गरिरहेछ, डे टु डे वर्कहरू, अफिसमा बसेर कन्टिन्यू सिटिङ गरेर कामहरू गरिरहेको छ, जस्तो ड्राइभरहरू ड्राइभिङ गर्नुहुन्छ अथवा प्रोलोङ स्ट्यान्डिङ, इभन टिचर्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ नि विशेष मात्रामा देखिएको छ। अब केटाकेटी भनेर केटामा बढी देखिने, केटीमा बढी देखिने त्यस्तो कुनै स्पेसिफिक चाहिँ छैन। तर विशेष गरेर जसको चाहिँ नि खानपान ठिक छैन, जसको चाहिँ नि डाइट ह्याबिट ठिक छैन, जो चाहिँ नि सेडेन्टरी लाइफस्टाइल जिउँछ, जसको चाहिँ नि एक्टिभ छैन, एक्सर्साइजहरू छैन, उहाँहरूमा चाहिँ नि बढी मात्रामा देखिन्छ। आयुर्वेद त सबै उमेर समूहहरूलाई त्यति नै प्रभावकारी छ होइन। जस्तो अब युथदेखि टिनेजदेखि लिएर हाम्रो मिडल एजका, ओल्ड एजका सबै बिरामीहरूको लागि आयुर्वेदिक उपचार पद्धति चाहिँ एकदम सेफ र राम्रो छ।